यहाँ यो तर भनेको चाहिँ वाक्यलाई जोड्ने, यसरी बुझ्दाखेरि सजिलो भयो है। तर हुन्छ शब्द वाक्यमा त्यसरी त, त्यही भएर तर शब्दलाई हामी अनेकार्थी शब्द भन्छौँ। तर भनेको दुधको तर पनि हुन्छ हैन, तर उसले तर तर खायो भनिन्छ नि, दुधमा तर लाग्यो भन्यो, त्यो तर नाम हो। अनि तर भने तिमी खोला तर भन्यो भने यो तर क्रियापद हो। अनि अर्को राम घर गयो तर श्याम गएन, यस्तोमा यहाँनिर आएको तर संयोजक हो है। यसरी बुझ्दा भयो है। यसरी बुझाउन मैले भन्दैछु साथीभाइहरू, पढाउँदैछु है। यसरी नाम पनि होला नि सर भन्नुहुन्छ, हो सबै छ त्यसको है। अब समय हामीले वाक्य फेरि एउटा वाक्य जोडिए, दुईटा वाक्य जोडिसकेपछि एउटै वाक्य हुन्छ, त्यो त सामान्य नियम भयो होइन। तर हामी संयोजक लागिसकेपछि हामीले त्यसबाट एउटा वाक्य बनाउँछौँ, दुईटा वाक्य छुट्टा छुट्टै वाक्यलाई जोडेर एउटा वाक्य बनाउँछौँ, त्यो एउटा भयो है। अब यो हामीले यहीँनिर वाक्यनिर एउटा अर्को पनि के पढ्नुपर्छ भन्दाखेरि हामीले आज पढिरहेको, मैले पढाउन खोजेको विशेष गरेर चाहिँ दुईटा क्वेसन आउँछ व्याकरणबाट हामीलाई, दुईटा प्रश्नहरू, एउटा वाक्य संश्लेषण र विश्लेषण, एउटा सरल मिश्र र संयुक्त वाक्य बनाऊ, अथवा सरल यसलाई मिश्र वाक्य बनाउनुहोस्, यो वाक्यलाई संयुक्त वाक्य बनाउनुहोस्, अथवा यो वाक्यलाई हैन सरल वाक्य बनाउनुहोस् भनेर एउटा प्रश्न आउँछ। अर्को प्रश्न आउँछ यी वाक्यलाई वाक्य विश्लेषण गर्नुहोस्, यहाँ दिएको वाक्यको विश्लेषण गर्नुहोस् अथवा यहाँ दिएको वाक्यलाई संश्लेषण गर्नुहोस् भन्ने आउँछ है। दुईटा यही वाक्यकै पर्छन्, वाक्यभित्रै वाक्य संश्लेषण र विश्लेषण एउटा, अनि वाक्यका प्रकार, हामी प्रकारबाट एउटा क्वेसन र संश्लेषण र विश्लेषणबाट एउटा क्वेसन सोध्छ है। यो संयोजक त पदवर्गतिरको भयो, त्यो भयो। अब यहाँनिर संयोजकले वाक्यलाई जोड्ने काम गर्छ, दुई वा दुईभन्दा बढी वाक्यहरूलाई जोडेर एउटै वाक्य बनाउने काम गर्छ। जब संयोजक लाग्छ त्यो वाक्य एउटा हुन्छ। यसरी पनि हामीले बुझ्नुपर्ने हुन्छ। दुईटा वाक्यलाई जोड्ने भएको भएर संयोजक भनिएको हो। यसमा सबै संयोजक नेपाली व्याकरणमा दुई प्रकारका छन् सामान्यतया हैन, एउटा सापेक्ष संयोजक छ, एउटा निरपेक्ष संयोजक छ। अब सापेक्ष संयोजक भनेको के हो भनेर बुझाउँछु। यो सापेक्ष शब्द बुझाउँ पहिला। सापेक्ष भनेको, सापेक्षतावाद भनेको पढ्नुभयो होला होइन, एउटा सिद्धान्त छ नि हाम्रो आइन्स्टाइनको हो कि जस्तो लाग्छ मलाई है, सापेक्षवादको सिद्धान्त। सापेक्ष संसारमा कुनै पनि कुराहरू लामो छोटो अथवा ठुलो अग्लो राम्रो भन्ने एक अर्काको सापेक्षतामा हुन्छ कि हैन। हामी एउटा छोटो रेखा तानेर त्यसभन्दा माथिबाट हामीले अर्को लामो रेखा तान्यौँ भने, अथवा एउटा रेखा तानेर त्यसभन्दा माथिबाट हामीले लामो रेखा तान्यौँ भने पहिला तानेको रेखा छोटो हुन्छ। यदि एउटा रेखा तानेर हामीले त्योभन्दा तलतिर त्योभन्दा छोटो रेखा तान्यौँ भने त्यो पहिला तानेको रेखा लामो हुन्छ। एउटै रेखा लामो छोटो पनि हुन सक्दो रहेछ। यस्तो सापेक्ष भने अपेक्षाकृत भन्ने अर्थ त्यसरी जान्छ है। तर यहाँनिर संयोजकको अर्थमा केही कुरा अपेक्षा गर्ने, चाहना गर्ने त्यस्ता वाक्यहरूलाई जोड्नको लागि सापेक्ष संयोजक प्रयोग गरिन्छ। म उदाहरणमा भन्छु, जब घाम लाग्यो, यो वाक्य पुरा भयो त? भएन। जब भनिसकेपछि हामीले तब भन्ने केही न केही अपेक्षा गरिरहेका हुन्छौँ, त्यही भएर यस्तो वाक्यलाई हामीले सापेक्ष वाक्य भनेको। जब घाम लाग्यो तब न्यानो भयो। हामी जब भनिसकेपछि तब नभन्नुन्जेलसम्म यो वाक्य पुरा भएन, यसले केही न केही अर्को वाक्यको अपेक्षा गर्यो। त्यही भएर यस्ता जब, तब, जहाँ, त्यहाँ, जहिले तहिले, जसरी त्यसरी, हैन, जो जे जुन, भने भन्ने भनेर यी संयोजकहरू सापेक्ष संयोजक हुन्। सबैको म एक एक उदाहरण पनि भन्छु यहाँनिर। यो जब तब हेरौँ है, जब तब, जब हैन झरी पर्यो तब बाटो हिलो भयो। पढाइ के के भएको छ देखाइदिनु सर भन्नुभएको छ। अब पढ्नुपर्ने कुराहरू त देखाउन सकिन्छ है। पढ्न त हामीले अब यो क्लास दोहोरिराखेको छ, यो पनि तेस्रो चौथो पटक भइसक्यो, अब क्लासहरू त गइरहेको छ। एक पटक त लगभग सबै पढेर सकियो जस्तो लाग्छ मलाई। यो पदवर्ग हामी दोस्रो पटक तेस्रो पटक पढ्दैछौँ जस्तो लाग्छ।
जसमध्येबाट वाक्य पनि पढ्दैछौँ। म भनौँला तपाईँलाई चाहिएको, नभए पढ्नुपर्ने कुराहरू एकचोटि त्यो सिलेबस हेरेर तपाईँले त्यसरी तयारी गर्दा सजिलो हुन्छ हैन। कुन कुन अभ्यासहरू अथवा कुन कुन ठाउँबाट प्रश्न आउने ठाउँहरू मैले पढेँ, के के बाँकी छ भन्ने तरिकाले गइयो भने आफूले पढेको तरिकाले सजिलो हुन्छ है। उखान टुक्का समास विग्रह पनि पढिसक्यो, त्यो नोटहरू माग्नु होला, त्यहाँ म पनि उपलब्ध गराउँला। यो जब तब यहाँनिर मैले यो वाक्यभित्र किन राखेको भन्दाखेरि यो सापेक्ष संयोजक लागेर मिश्र वाक्य बन्छन् के। सापेक्ष संयोजक लागेका जति जति वाक्य छन् ती सबै मिश्र वाक्य हो। जस्तो जब तब, जब घाम लाग्यो तब न्यानो भयो, जहाँ त्यहाँ हैन, तिमी जहाँ जान्छौ त्यहाँ म पनि आउँछु भन्यो भने यो पनि मिश्र वाक्य रहेछ भनेर बुझ्नु पर्यो। जहिले तहिले, तिमी जहिले बोलाउँछौ म तहिले आउँछु, यसरी हैन, आउने मात्रै कुरा भयो। जसरी त्यसरी है, जसरी ग्लास फुटाएको थिइस् त्यसै गरेर त्यसरी नै जमा यसलाई अथवा बना भनिन्छ नि त्यो। यसरी जो हैन, जो चोर उसको ठुलो स्वर भन्छ नि, जो हैन, अथवा जे भन्छ, जो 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 खराब छ उही हैन ठुला कुरा गर्छ। यसरी उदाहरण दिँदाखेरि जे भन्दाखेरि जे मन लाग्छ त्यही गर, जे मन लाग्छ त्यही गर। जुन भनेको जुन जुन ठुलो छ त्यो सामग्री, त्यो बन्दा ल्याऊ हैन, काउली ल्याऊ, यसरी भन्दाखेरि जुन भन्ने प्रश्न। यो भने भन्ने भनेर पनि सापेक्ष संयोजक हुन्छ। हामीले मिश्र वाक्य पनि यहीँनिर पढिरहेका छौँ। प्रत्यय उपसर्ग, उखान टुक्का यी सबै छोटकरी सानावाला सबै क्लास भइसकेको छ। भिडियोहरू पनि तपाईँ प्राप्त गर्न सक्नुहुन्छ अनि त्यसपछि गएर यसको नोटहरू पनि प्राप्त गर्न सक्नुहुन्छ र तपाईँसँग आफ्ना अरू विकल्पहरू पनि छन्, आफै खोजेर पनि पढ्न सक्नुहुन्छ। यी पढाइ चाहिँ भइसकेका छन् र क्लास फेरि दोहोरिँदै जाँदा ती आउन पनि सक्छन्, ती फेरि पढाइ हुन पनि सक्छ। अब हामीसँग समय कति छ, अब त्यो समयसम्म जाँदाखेरि र एकचोटि फेरि म पनि फेरि सबै एकचोटि त भ्याउँछु नै, अझ एकचोटि त भ्याइन्छ जस्तो लाग्छ मलाई। यो भने भन्ने यो संयोजक छ यहाँनिर। भने भनेको क्रियापद पनि हुन्छ। उनले राम असल छ भने भन्यो भने त्यो क्रियापद हुन्छ। तर हामीले यहाँ कहाँनिर वाक्य जोड्ने सन्दर्भमा तिमी आउँछौ भने म पनि आउँछु, यसरी भनेले तिमी आउँछौ म पनि आउँछु, यी दुईटा वाक्य थिए, यी दुईटा वाक्यलाई जोड्यो सापेक्ष संयोजकले। तिमी आउँछौ भने म पनि आउँछु एउटा वाक्य भयो। यो दुईटा वाक्यलाई एउटा वाक्य बनाउनु भनेको वाक्य संश्लेषण हो है। यसरी पनि बुझ्दा भयो। भन्ने हैन, भन्ने राम घर आउँदैछ भन्ने कुरा झुटो हो है, यसरी भन्ने पनि संयोजकको रूपमा आउँछ। भनेर भाइ बजार जान्छु हैन, बजार जान्छु भनेर भाइ खेल्न गयो अथवा कतै गयो, बाहिर गयो हैन, भनेर भन्ने यस्तो अर्थमा यहाँनिर संयोजक भयो। भनेर फेरि क्रिया विशेषण पनि हुन्छ। तिमीले भनेर म आएँ भन्यो भने यो भनेर भन्ने शब्द के हो त? क्रिया विशेषण हो। तर यहाँनिर संयोजक यसले वाक्यलाई जोड्ने काम गरेको छ, त्यसैले संयोजक हो। र सापेक्ष संयोजकबाट मिश्र वाक्य बन्छन् पनि भने है मैले, वाक्य पढ्दैछौँ हामी, मिश्र वाक्य बन्छन्। अब निरपेक्ष संयोजकबाट संयुक्त वाक्य बन्छन्। यी निरपेक्ष संयोजकले हैन कुनै कुराको अपेक्षा गर्छ, जस्तो कि अर्को वाक्यको अपेक्षा गर्दैनन्। यी निरपेक्ष संयोजक लागेका वाक्यहरू दुइटै आफैमा स्वतन्त्र उति नै ओज भएका वाक्यहरू हुन्छन्, उति नै अर्थ नै बराबर भएका वाक्यहरू हुन्छन्। यिनीहरू एक अर्काको अपेक्षा गर्दैनन् है। अथवा वा भन्ने चाहिँ तिमी जान्छौ वा श्याम जान्छ, यसरी भन्यो है। यो संयोजक वा यसरी संयोजक आयो, तिमी जान्छौ श्याम जान्छ, यो दुईटा वाक्य थिए। यसलाई हामीले वाक्य संश्लेषण गरेर के गर्यो, तिमी जान्छौ वा श्याम जान्छ। कि पनि त्यस्तै हो विकल्पमा, कि पढ्छौ कि खेल्छौ, यसरी। तिमी आउँछौ भने म पर्खेर बस्छु, नत्र आफैसँग बिहे गरिदिन्छु। भेरी गुड, नाइस। हे यस्तो गर्नुपर्छ देशमा। यसलाई नेपाली भाषामा भन्दाखेरि आधुनिकता भन्छ।
अनि अङ्ग्रेजीमा चाहियो भने यसलाई मोडर्निजम समथिङ त्यस्तै केही भन्छ है। अथवा भनेको पनि त्यही नै हो है, यो पनि विकल्पका रूपमा आउने संयोजक हो। अनि भनेको क्रमशः बुझाउँछ, राम घर जान्छ अनि किताब पढ्छ, यसरी अनि दुईटा वाक्य, राम घर जान्छ राम किताब पढ्छ, यी दुईटा वाक्यलाई के गर्यो एकै ठाउँ बनाएर राम घर जान्छ अनि किताब पढ्छ। र पनि यस्तै हो हैन, राम घर जान्छ र किताब पढ्छ। साथै भनेको केही कुरा दुईटा कुरा गरिँदैछ भने सँगसँगै एउटै समयमा दुईटा कुरा गरिँदैछ भने त्यस्तो अवस्थामा साथै प्रयोग हुन्छ हैन। तपाईँहरू पढ्दै हुनुहुन्छ साथै लेख्दै पनि हुनुहुन्छ यसरी है। तर यसले चाहिँ विकल्प बुझाउँछ, तरले उल्टो बुझाउँछ, विकल्प भन्न मिलेन, उल्टो। तर संयोजकले राम घर जान्छ तर श्याम जाँदैन है, राम आएको आइछ नि अघिबाट, किनकि राम राज्य हो नि त हाम्रो देश। अनि किन्तु, किन्तु भनेको यो पनि तरको अर्थ हो, यसपछिका सबै त यद्यपि है, तर पनि भन्ने अर्थ हुन्छ, तथापि त्यो पनि तथापि तर पनि भन्ने अर्थमा, किनभने यो पनि तपाईँले सुन्नुभएको छ हैन। राम प्रथम भयो किनभने ऊ मेहनत गर्थ्यो अथवा ऊ मेहनत गर्छ, यसरी। त्यसैले हैन, ऊ असल छ त्यसैले सबैले माया गर्छन्, यसरी। तापनि तर पनि भन्ने अर्थ छ यो त, त्यो पनि तर नै हो यसपछि। यसरी यी संयोजक हुन् र यो निरपेक्ष सापेक्ष संयोजकबाट हाम्रो मिश्र वाक्य बन्छ, निरपेक्ष संयोजकबाट हाम्रो संयुक्त वाक्य बन्छ है त। यो पनि भयो। अब यहाँनिर संयोजकको हामीले अन्डरलाइन गर्दाखेरि पदवर्ग छुट्याउँदा आयो भने यस्ता वाक्यहरू जब पानी पर्छ जबमा अन्डरलाइन गऱ्यो भने यस्तोमा हामीले संयोजक हो भनेर बुझ्नु पर्यो। जहाँ फुल फुल्छ त्यहाँ मौरी डुल्छ, यी दुईटै रातो लगाएका संयोजक हुन्। जो मेहनत गर्छ त्यो सफल हुन्छ, यो यहाँनिर त्योमा लगायो भने यो संयोजक हो भनेर बुझ्ने, तर यो छुट्टै आयो भने कहिलेकाहीँ सर्वनाम र नामको अगाडि आयो भने के हुन्छ, यो विशेषण पनि हुन्छ है। यहाँ फेरि सफल नाम छ कसरी यस्तो भयो भन्नु होला, यहाँ संयोजक भएर आएको छ है। यदि तिमी आउँछौ भने हैन, भने म पर्खिन्छु, यो पनि भने संयोजक हो। अनि जसले किताब पढ्छ उसलाई ज्ञान प्राप्त हुन्छ, जसलाई उसलाई, उसलाई मात्रै आएको भए सर्वनाम हुन्थ्यो, जसलाई र उसलाई आएको भएर यो पनि संयोजकको रूपमा आयो। हरि असल छ भनेर दाइले भन्यो, यो भनेर पनि यहाँ संयोजकको रूपमा आएको छ। यहाँ दुईटा वाक्य छन्।